आजको टपिक छ कि घर र परिवारभित्र नै चेला बनाउनुपर्छ, अगुवा निर्माण गर्नुपर्छ। आमेन। अगुवा निर्माण भएन भने घर परिवार लथालिङ्गी हुन्छ। अहिले चर्च त छ नि, बढी ठुलो ठुलो चर्च छ, ठुलो ठुलो पास्टर छ, किन बिग्रिएको चर्चमा गए तापनि? मेरो आत्मिक मेन्टरको आत्मिक बुवा संसार छोडेर जानुभयो। अनि त्यो एउटा मुर्दाको रूपमा देखेको थियो, आँखा थियो हेर्न सक्दैन, कान थियो सुन्दैन, होइन, मुख थियो बोल्दैन। त्यसरी नै तपाईँ र म राज्यमा ट्रान्सफर गरेन भने चाहिँ तपाईँ र म आत्मामा त्यसै मरेको जस्तो हो क्या। सेम तपाईँको धन राज्यमा दर्ता गर्नु पर्यो, तपाईँको छोराछोरी, तपाईँ, म सबै कुरा राज्यमा, परमेश्वरको राज्यमा हामी दर्ता गर्नु पर्यो। अनि त्यो गऱ्यो भने चाहिँ हाम्रो जीवन चाहिँ सबैभन्दा बेस्ट हुन्छ। आमेन। अघि म ओर्सीमा बस्दा बस्दा मलाई 3वटा चामलको टुक्रा हातमा आयो, खुल्टीमा यस्तै गर्दा गर्दा। अनि यो के हो जस्तो लाग्यो, यो भनेको एउटा परमेश्वरको प्रेम हो। एउटा मात्र यस्तो हातमा यस्तो बस्दा बस्दा आयो, पछि एउटा त्यहाँ आयो, एउटा चाहिँ यो हातमा आयो। तिनवटाको अर्थ चाहिँ पिता, पुत्र, पवित्र आत्माको प्रेम हो। आमेन। अनि मैले यो के हो जस्तो लागेको थियो। अनि परमेश्वरलाई हामीले पागल चाहिँ माया गर्नुहुन्छ। त्रिक परमेश्वर एउटै, तर तपाईँको निम्ति पागल चाहिँ उहाँले एकमात्र पुत्र धरी दिनुभयो। आमेन। आज तपाईँ र म एकमात्र पुत्र दिन त कुरा छोडिदिउँ, होइन, एक घन्टाको समय दिन न सकिरहेको हुँदैन है। तपाईँको छोराछोरी प्रभुको लागि दिइरहेको छैन, अहिले पढाइको लागि भनेर पढाइमा राखिरहेको छ, त्यसको फाइनल रिजल्ट चाहिँ जिरो आइरहेको हुन्छ है। तपाईँले संसारमा भनेर एकदम हामीले फेमस नाम कमाउनुपर्छ भनेर तपाईँको छोरा चाहिँ संसारमा, होइन, इनाम र नाम कमाउन लागि तपाईँले हुर्काउँदैछ भने त्यो कुरालाई त्यो नतिजा चाहिँ नराम्रो आइदिन्छ। त्यही कारण यो टपिक्समा चाहिँ आज म हेर्न गइरहेको छु। आज चाहिँ घर र परिवारभित्र नै चेला बनाउनु पर्दछन्। आमेन। आजको टपिक छ कि घर र परिवारभित्र नै चेला बनाउनुपर्छ, अगुवा निर्माण गर्नुपर्छ। आमेन। अगुवा निर्माण भएन भने घर परिवार लथालिङ्गी हुन्छ। अहिले चर्च त छ नि, बढी ठुलो ठुलो चर्च छ, ठुलो ठुलो पास्टर छ, किन बिग्रिएको चर्चमा गए तापनि, किन सुसाइड भएर मर्यो, होइन? त्यो कुराहरू हाम्रो जीवनमा त्यो प्रश्नहरू आउँछ। कारण त्यो हो कि घर र परिवारभित्र चेलापन र अगुवा निर्माण नगरे। अगुवापन भनेको के हो? परिपक्वता। परिपक्व मान्छेले रक्सी नखा भन्न पर्दैन, चुरोट नखा भन्न पर्दैन, होइन, व्यभिचार नगर भन्न पर्दैन, त्यहाँ नजा भन्न पर्दैन। त्यसले आफ्नै जिम्मेवारी उठाएर ऊ आफै जीवन क्रिस्टमा समर्पण गर्दछ। आमेन। त्यो चाहिँ अगुवापन हो। अगुवापन भनेको आफ्नै जिम्मेवारी आफै उठाउनु हो। आमेन। यदि तपाईँहरूले आफ्नै जिम्मेवारी आफै उठाउनु भएन भने त्यो सम्बन्ध म छोडिदिन्छु। परमेश्वरले भन्छ, तिमीले भनेको कुरा मान्दैन भने त्यो सम्बन्ध छोडिदिनु। अनि म आज यो दिनहरूमा यस्तै गर्छ, मेरो वाइफले नि मैले भने इन्डाइरेक्ट है, मेरो वाइफ होस्, मेरो बुबा होस्, मेरो बहिनी होस्, तर परमेश्वरको प्रोटोकल म भन्छु भने त्यो मान्दैन भने छोडिदिन्छु म त्यो सम्बन्ध। तपाईँ विश्वास छ, टाढेको कुरा हो। मलाई ओरिजिनल सम्बन्ध, मलाई भन्दा नि बढी माया परमेश्वरले गरेको, मलाई भन्दा नि बढी परमेश्वरले आदर गरेको। तपाईँको धनले परमेश्वरको राज्यमा दर्ता गर्नु। किन त कतिजना यहाँ धन छ, तपाईँको छोराछोरी चर्चमा आइरहेछ भने तपाईँले परमेश्वरको राज्यमा दर्ता गर्नुभयो। तपाईँको छोराछोरीले दसवन्ध दिन सिकाउनु भयो भने परमेश्वरको राज्यमा दर्ता भएको कुराले जनाउँछ। तपाईँको धन आज संसारमा सबैभन्दा डरलाग्दो चाहिँ मान्छे मरेको चाहिँ पैसा रुपियाँको कारणले गर्दा मरेको। आज पैसाको लागि पागल चाहिँ हामी समय संसारमा खर्च गर्दैछ, आफैमा आफैमा खर्च गर्छ। तर यो समय चाहिँ हामी पागल चाहिँ परमेश्वरको राज्यमा खर्च गर्नुपर्छ। आमेन। आज घर घरमा हाउस चर्च छैन, किन? जुन घरमा हाउस चर्च छ, जुन घरमा परमेश्वरको राज्य छ, त्यहाँ चाहिँ अगुवापन निर्माण हुन्छ, त्यहाँ चाहिँ सङ्गति हुन्छ, त्यहाँ चाहिँ प्रेम हुन्छ। आज जुन घरमा सङ्गति छैन नि, त्यहाँ अगुवापन र परमेश्वरको राज्य छैन। जुन घरमा सङ्गति छ नि, त्यहाँ परमेश्वरको अगुवापन निर्माण हुँदैछ परमेश्वरबाट। आमेन। तपाईँले बुझ्नुपर्छ यहाँ कहाँ छ भनेर तपाईँले सोध्नुहुन्छ होला सायद, होइन? अनि यो चाहिँ तपाईँले यो समयहरूमा परमेश्वरको वचन चाहिँ हामीले हेऱ्यो भने चाहिँ एउटा दाजुभाइ, एउटै आमा र एउटा बुबाबाट जन्मेको एउटा म्याक्चुस र एउटा जोनाथन एडवर्ड्स भन्ने व्यक्ति थियो। एउटै दाजुभाइ क्रिस्चियन परिवारमै जन्मेको, होइन? तर यो मानव एउटा चाहिँ म्याक्चुस भनेर नाम दिउँ, यसलाई चाहिँ जोनाथन भनेर हामी नाम दिउँ। यो दुईजना ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, होइन? एकजनालाई संसारी केटी बिहा गर्छ है।
होइन, यो चाहिँ म्याक्चुस भन्नेले चाहिँ संसारिक केटी बिहा गर्छ। यो एउटा चाहिँ जोनाथन भन्नेले चाहिँ परमेश्वरको भय मानेर पवित्र विवाह गर्छ। अनि पवित्र विवाह गर्दाखेरि के हुन्छ, अपवित्र विवाह गर्दा के हुन्छ? म्याक्चुसले सन् 1720देखि 1740तिर जन्मेका थिए। अनि उसको सन्तान चाहिँ जम्मा टोटल सन्तान चाहिँ 540वटा, 540वटा जन्मियो। म्याक्चुस भने चाहिँ यसले चाहिँ संसारिक केटी बिहा गर्यो। उसले केटी राम्रो देखियो होइन, त्यहाँ बिहा गर्यो उसले। अनि आफ्नै तरिकाले ल्यायो, परमेश्वरको वचन नमाने, दशांश नदिने, परमेश्वरसँग सङ्गति पनि नजाने, त्यस्तो खालको थियो है, जे पाए त्यो बोल्ने त्यस्तो प्रकार थियो। अनि त्यसको सन्तान कस्तो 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 प्रकारले निस्क्यो, कति कस्तो किसिमको छोराछोरी जन्मियो भन्ने कुरा चाहिँ यहाँ निस्क्यो। पुस्ता पुस्तासम्मको यो टोटल क्यालकुलेसन जम्मा 540 भनेको बाजे बुजे होइन, नाता नाति कति चाहिँ पुस्ताको चाहिँ यहाँ चाहिँ रिसर्च गरेको होइन। त्यो रिसर्चमा के छ भने 76जना चाहिँ अपराधी, मान्छे मार्ने कुट्ने दुई नम्बर धन्दा गर्ने यतिजना चाहिँ निस्क्यो। यो चाहिँ संसारिक केटी बिहा गर्यो, संसारिक तरिकाले आफ्नै तरिकाले बिहा गर्ने, व्यभिचार गर्ने, केटीसँग हिँड्ने, व्यभिचार गर्ने, लड्ने, गुन्डा गर्ने, त्यस्तो प्रकारले जिउने जीवनले चाहिँ कस्तो प्रकारको छोराछोरी जन्मिन्छ भने चाहिँ 76जना चाहिँ अपराधी मात्र जन्मियो ऊद्वारा चाहिँ है। 18जना चाहिँ वेश्या, वेश्या गर्ने ठाउँको सञ्चालक गर्ने मेन मालिक बन्यो। 18जना चाहिँ एउटा घरमा चाहिँ वेश्यालय खोल्यो अनि त्यसको मालिक हुन्छ, त्यस्तो मालिक मात्र 18जना बन्यो अरे। 120जना चाहिँ वेश्या गर्ने, नराम्रो गर्ने, व्यभिचार गर्ने, त्यस्तो भएर उसको त्यो यो चाहिँ म्याक्चुसको चाहिँ छोरा छोरीहरू चाहिँ छोराहरू चाहिँ है। अनि 200जना चाहिँ सरकारीको सहयोगमा निर्भर हुने, भत्ता खाने, कोही अपाङ्ग भयो, कोही एक्सिडेन्ट भयो, कोही अब चाहिँ कामै नगर्ने होइन, सानैमै अपाङ्ग भयो, के भने लड्ने कुट्ने अनि आफ्नै लार्बे जीवन जिएपछि के हुन्छ, अनि त्यसलाई भत्ता त दिनु पऱ्यो अपाङ्गहरूलाई त, त्यस्तो मात्र 200जना भयो भन्छ। अनि यो किन भयो भन्दाखेरि हामीले अब तपाईँले कस्तो छोराछोरी हुर्काउने, कस्तो छोराछोरी बनाउने, भोलि गएर तपाईँको एउटा मिस्टेकले यस्तो छोराछोरी जन्मिन्छ अनि तपाईँको पुस्ता यस्तो हुन्छ, मेरो बाजे भन्छ होइन, अनि तपाईँको नाम ढक्क आउँछ, अनि त्यो नामबाट अनि यस्तो यस्तो छोराछोरी भयो भन्ने कुरा बुझ्नु, यो चाहिँ एउटा श्राप हो। अनि यो श्रापले कति पुस्तासम्म चाहिँ कब्जा गर्दो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। आज तपाईँले सङ्गतिमा नडराउने बुवा आमा लास्टमा तपाईँको छोराछोरीले नै तपाईँले तिरस्कार गर्नु पुग्छ। त्यही कारणले गर्दा कस्तो छोराछोरी बनाउनु भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है। अनि यो जोनाथन भनेको चाहिँ होइन, जोनाथन भनेको चाहिँ परमेश्वरको भय मान्ने, परमेश्वरको अधीनमा बस्ने, पास्टरको अधीनमा बस्ने, आत्मिक मेन्टरको अधीनमा बस्ने, बुवा आमाले भनेको कुरा मान्ने है। अनि यो चाहिँ कस्तो व्यक्ति हो भने चाहिँ परमेश्वरको हृदयसँग बढ्ने, परमेश्वरसँग सोध्ने, पवित्र आत्माको सल्लाहमा हिँड्ने, अनि त्यो प्रकारको हृदय भएको व्यक्ति हो। अनि यो चाहिँ उसले चाहिँ जम्मा सबै कुराहरू गर्दा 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 परमेश्वरमा प्रार्थना गर्ने, परमेश्वरको भय मान्ने व्यक्ति थियो। अनि यो व्यक्तिद्वारा चाहिँ कस्तो कस्तो सन्तानहरू जन्मियो भनेर हामी हेरौँ है। परमेश्वर उसले पवित्र बिहा गर्यो, बिहा गर्दा बुवा आमासँग सोध्यो, बिहा गर्दा प्रार्थना गर्यो होइन, बिहा गर्नुभन्दा पहिला प्रार्थना गर्यो, परमेश्वरको भय मान्थ्यो, चर्च गइरहन्थ्यो, दशांश दिइरहन्थ्यो, अनि परमेश्वरले चाहिँ उत्तम कुरा दिने व्यक्ति थियो यो जोनाथन भने चाहिँ। अनि जोनाथनको विषयमा हामी हेरौँ, जोनाथनको 13जना चाहिँ कलेज वा विश्वविद्यालयको अध्यक्ष भयो। विश्वविद्यालय भनेको नेपालमा होइन एकदम ठुल्ठुलो धनी मान्छे पढ्ने महँगो स्कुल होइन, एकदम चाहिँ राम्रो स्कुल भनेर भन्छ। त्यो कलेजको अध्यक्ष बनेर के 13जना चाहिँ जोनाथन त्यसरी परमेश्वरमा हुर्कायो। तपाईँले सानोदेखि परमेश्वर भय मान्न, परमेश्वर डरमा जिउन, अनि सबै कुरा परमेश्वरको राज्यमा दर्ता गर्यो। परमेश्वरले चाहिँ पहिलो स्थान, यो मेरो धन सम्पत्ति बिजनेस व्यवसाय आर्थिक सबै प्रभुको भनेर दिन सक्ने, आज यो घर दिए भने पनि दिन सक्ने, त्यस्तो कस्तो प्रकारको आशिष दिनुहुन्छ भनेर हेर्नेछन्। अनि 65जना चाहिँ कलेज वा विश्वविद्यालयको प्रवक्ता भए भन्छ है। त्यहाँको चाहिँ लिड गर्ने, जसरी हाम्रो चाहिँ के भन्छ त्यो स्कुलको के भन्छ हेड सर होइन, त्यस्तो बन्यो भन्छ क्या। अनि 2जना चाहिँ अमेरिकाका संसद भयो, 2जना चाहिँ अमेरिकाको संसद भयो, दुईजना चाहिँ, दुईजना त्यो त्यसको सन्तान चाहिँ जोनाथनको सन्तान चाहिँ 30 जना चाहिँ न्यायाधीश भए, 30 जना चाहिँ न्याय गर्ने व्यक्ति बने क्या, 30 जना चाहिँ। अनि 100 जना चाहिँ वकिल भयो। जसरी असल र खराबको लागि हामीलाई वार्ता गर्छ नि, त्यो वकिल चाहिँ वकिल भयो भन्छ यहाँ। अनि 60 जना चाहिँ डक्टर बनेको, 60 जना चाहिँ डक्टर बनेको छ। अनि 75 जना सेना र नेभीका अधिकार भए। सेनाको ठुलो ठुलो व्यक्ति के, जसरी हामीलाई मेजर भन्छ होइन, मेजर भन्छ ठुलो भन्छ नि, आर्मीको अहिले ठुलो मान्छे के, देशले नेतृत्व गर्ने, त्यस्तो व्यक्ति मात्र 75 जना भएको छ। अनि 100 जना प्रचारक र मिसनरी भयो। 100 जना चाहिँ परमेश्वरको सेवा गर्ने, परमेश्वरको वचनको प्रचार गर्ने, सुसमाचार सुनाउने व्यक्ति चाहिँ 100 जना भयो। अहिले यहाँ हेर्न, व्यभिचार गर्ने चाहिँ छोराछोरी, यहाँ म्याक्स जुस चाहिँ उसको सन्तानले कुनै पनि परमेश्वरको राज्यमा सुसमाचार सुनाएको, वचन बोलेको, मान्छेले डराएको एउटै देख्दैन। अनि यो जोनाथनको परिवारले चाहिँ यहाँ के छ, 100 जना चाहिँ प्रचारक र मिसनरी र पास्टर, अगुवा, अगमवक्ता, प्रेरितहरू बनेको छ। अनि 60 जना लेखक, किताब लेख्ने, 60 जना चाहिँ किताब लेख्ने। आज किताब लेख्ने पनि एकदम फेमस छ। आज यो संसारमा किताब लेख्यो होइन, अनि त्यो व्यक्तिहरूको नाम पनि रहन्छ त्यहाँ। त्यस्तै व्यक्तिहरू चाहिँ 60 जना भयो। अनि यो सबै हुनुको कारण चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन अनुसार हामी जियो भने मात्र सम्भव छ। आमेन। एकजना चाहिँ अमेरिकाका उपराष्ट्रपति बने, एकजना चाहिँ अमेरिकाका उपराष्ट्रपति बने भन्छ के। अनि यो डाटाले तपाईँले मेरो छोराछोरी कस्तो बन्छ, मेरो पुस्ता कसरी बनाउने, तपाईँले बनाउने हो तपाईँको जेनेरेसन। आमेन। पास्टरले बनाउँदैन, चेलापन तालिम जानुहोस् तपाईँहरू है, चेलापन तालिमले बनाउँदैन। अनि चर्च दामी भएर चर्च चाहिँ यति महँगोले बनाएर त्यो बनिँदैन। तपाईँको छोराछोरीले हरेक दिन चर्च ल्याउने, वचन अनुसार सिकाउने, प्रार्थनाको जीवन सिकाउने, मेन्टरसिपमा हुर्काउने भयो भने तपाईँको छोराछोरी असल हुन्छन्। आमेन। परमेश्वरको भय र भक्तिले पुस्तौँ पुस्तौँ आशिष ल्याउँछ, तर परमेश्वरलाई नडराउने जीवनलाई पुस्तौँ पुस्तौँसम्म विनाश ल्याउँदछ भन्छ यहाँ बाइबललाई है। यदि तपाईँको छोराछोरी तपाईँको जीवनले परमेश्वरको भय मान्छ भने तपाईँको धन सम्पत्ति, तपाईँको बिजनेस, व्यवसाय, जबलाई परमेश्वरको राज्यमा दर्ता गर्नुभयो भने चाहिँ तपाईँले पुस्ता पुस्तासम्म चाहिँ आशिष छोडिदिनुहुन्छ, आशिषको भण्डार बनाइदिनुहुन्छ। तपाईँले आशिषको एउटा के भन्छ, स्रोत बनाइदिनुहुन्छ। अनि त्यो स्रोत बनाउने व्यक्ति चाहिँ तपाईँ र म हो आज यो दिनहरूमा। आमेन। मेरो छोराछोरीले बन्छ भनेर त नछोडिदिनुहोस्, तपाईँ र म आफै हो अहिले यो दिनमा। किन घर र परिवार निर्माण गर्नु महत्त्वपूर्ण छ? किन हाम्रो घर र हाम्रो छोराछोरी हामी आफै निर्माण हुनु खाँचो छ? किनभने परमेश्वरको राज्यमा जब हामी प्रवेश गर्दैन तबसम्म हाम्रो जीवनमा परमेश्वरको राज्य आएको हुँदैन। बाइबलमा हामी हेऱ्यौँ भने धेरैजनालाई भन्छ है, अनि साँचो पश्चातापको विषयमा कुरा गर्छ। मत्ती 4:17 ले तपाईँले हेर्नुहोला, पश्चातापको विषयमा कुरा गर्दाखेरि साँचो पश्चाताप भनेको चर्च मात्र आए मात्र हुँदैन। साँचो पश्चाताप दसौँ दिनु मात्र होइन। साँचो पश्चाताप भनेको फास्टिङ बस्नु, चुरोट खान छोड्नु, व्यभिचार गर्न छोड्नु मात्र होइन। साँचो पश्चाताप के रहेछ भनेर तपाईँले यहाँ मत्ती 4:17 ले पढ्नेछौँ। मत्ती 4:17 ले भन्छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। आमेन। स्वर्गीय राज्य आइपुगेको छ भन्ने कुरा के हो त? तपाईँ लाग्छ यहाँ व्यभिचारलाई के पश्चाताप गर भनेर लेखेको छैन, होइन? अनि तपाईँले रक्सी खाछ पश्चाताप गर भनेर लेखेको छैन, त्यो कुरालाई छोड्नुपर्छ। तर मेन कुरा के छ भने पश्चाताप गर्नेको अर्थ चाहिँ तपाईँको धन, तपाईँको सम्बन्ध, तपाईँको बिजनेस, जब, सब कुरा परमेश्वरको राज्यमा दर्ता गर्नुहोस्। आमेन। अनि त्यो दर्ता गएपछि मेरो भन्दैन त्यो व्यक्तिलाई, यो मेरो घर, यो मेरो किताब, यो मेरो चर्च भन्दैन त्यो व्यक्तिलाई। त्यो व्यक्तिलाई सब येशूको भनेर येशूको लागि गर्छ। आमेन। आज तपाईँ र म असल मेन्टरसिपमा बढ्दैछ भने हाम्रो जीवनको भविष्य निश्चय नै राम्रो छ। तर पास्टरको भर पर्ने, मण्डलीको भर पर्ने, होइन, विश्वासीको भर पर्ने हो भने हाम्रो जीवनको भविष्य निश्चय छैन। के कारणले भन्दा हाम्रो जीवन चाहिँ मेन्टरसिप चाहिन्छ। आज संसारमा धेरै मानिसहरू लडिरहेछ, गरिरहेछ। मैले आज तपाईँ र म परमेश्वरको राज्यको कुरा मान्न सक्नु भएन भने हामी जिउँदो लास जस्तो भइरहेको छ, होइन, मरेको एउटा लास जस्तो, मरेको लासले कल्पना गर्नु तपाईँले, आँखा छ त्यसले आँखाले देख्दैन, मुख छ मुखले बोल्दैन, होइन, शरीर छ तर त्यसमा जीवनको सास छैन, कसरी काम गर्छ? त्यसैले तपाईँको सबै कुरालाई परमेश्वरको राज्यमा जब दर्ता गर्नुहुन्छ, समर्पण गर्नुहुन्छ, अर्पण गर्नुहुन्छ, तब मात्र तपाईँ जीवित हुन सक्नुहुन्छ। आमेन। आज तपाईँ जीवित भएर यसरी बोल्न सक्नुभयो, देख्न सक्नुभयो, सुन्नु सक्नु भएको छ। त्यसरी नै परमेश्वरको राज्यमा तपाईँले समर्पण गर्नुभयो भने सबै कुरा चाहिँ सम्भव छ। आमेन। घर र परिवार चाहिँ एउटा अगुवापनमा निर्माण गर्नुको किन महत्त्वपूर्ण छ भनेर हामीले धेरैजनाले प्रश्न गर्नुहुन्छ होला सायद। तर यो कुरा किन भने हामीले स्वस्थ परिवार र शान्ति परिवार चाहिएको छ। आमेन। मैले दुईटा कुरा के बुझ्यो भने संसारमा आशिष आउँछ होइन, आशिष आउँदाखेरि खुसी ल्यायो भन्छ होइन, तर खुसीले चाहिँ क्षणिक हुन्छ। तर आनन्द ल्यायो भने त्यो चाहिँ परमेश्वरबाट हो, खुसी ल्यायो भने त्यो क्षणिक हो। परमेश्वरले दिनुभएको आशिषले तपाईँले गर्ने चाहिँ के गर्छ, के गर्छ? यो मोबाइल आउनुभयो तर मोबाइलबाट चाहिँ के गर्छ त? त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो परमेश्वरको राज्यमा। मोबाइल पाउनु खुसी त भयो, खुसी त क्षणिक हुन्छ, तर मोबाइलले गर्ने काम र त्यो मोबाइलबाट गर्ने काम चाहिँ के हो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। आमेन। अनि त्यही कारणले गर्दा हामीले परमेश्वरको राज्यमा तपाईँले गाडी पाउनुभयो, तर गाडी पाएपछि तपाईँले एकछिन त खुसी हुन्छ, तर गाडी लोनमा निकाल्दैछ भने त्यो गाडीले त्यो लोन तिर्नको लागि त तपाईँलाई मेहनत गर्नुपर्छ नि त। त्यो मेहनत गरेर त्यसले कमाउँछ भने, त्यसले त्यो लोन तिर्दैछ भने, त्यो किस्ता तिर्दैछ भने त्यो चाहिँ आशिषको कारण हो, त्यो चाहिँ आनन्दको कारण हो। आमेन। तपाईँले गाडी 50% चाहिँ पेमेन्ट गर्नुभयो, तर गाडीको 50% त तपाईँले किस्ता तिर्नु पर्यो। तर किस्ता तिर्नको लागि तपाईँले परमेश्वरको राज्य अनुसार हामी हेर्दाखेरि त्यो गाडी चाहिँ तपाईँले नचलाइकन, काममा युज नगरिकन तपाईँले घरमा थन्काउनु भयो भने तपाईँले किस्ता दिन गाह्रो हुन्छ। पैसा नकमाएपछि त्यसले गाह्रो गर्छ अनि अशान्ति हुन्छ। अनि त्यही कारणले गर्दा तपाईँले त्यो अशान्ति भनेको क्षणिक खुसी भनेको परमेश्वरबाट होइन। सधैँ त्यो कुरा आएको कुराले आनन्द हुनु पर्यो, अनि त्यो कुराले चाहिँ परमेश्वरको आनन्द बनिन्छ। आमेन। हामीले क्षणिक खुसीको लागि व्यभिचार गरिदिन्छ होइन, क्षणिक खुसीको लागि हामी भागेर बिहा गरिदिन्छ, क्षणिक खुसी हामी दशांश दिँदैन, तर त्यसले दुःख चाहिँ धेरै दिन्छ। दशांश नदिनु भनेको चाहिँ परमेश्वरको राज्यलाई हामीले हृदयमा, हाम्रो जीवनमा नबोक्नु हो। त्यही कारणले गर्दा परमेश्वरको राज्यमा रोप्नु भनेको चाहिँ बिउ हो। सबै कुरोमा बिउ रोप्यो भने सबै कुरा असल हुन्छ। आमेन। जसरी तपाईँले विवाहको लागि बिउ रोप्नुहुन्छ त्यो विवाह असलै हुन्छ होइन। तपाईँको छोराछोरीको लागि बिउ रोप्नुहुन्छ असलै हुन्छ, तपाईँको जबको लागि बिउ रोप्नुहुन्छ असलै हुन्छ, तपाईँको कामको लागि बिउ रोप्नुहुन्छ असलै हुन्छ, तपाईँको यात्रा यो साँझको लागि यो जीवनको लागि बिउ रोप्नु त्यहाँ पनि असलै हुन्छ। आमेन। यो शरीरको स्वास्थ्यताको लागि बिउ रोप्नु त्यहाँ असल हुन्छ। तर हामी केही पनि रोप्दैन, बरु अरूबाट पाउने आशा गर्छ अनि हामीलाई केही पनि प्राप्त गर्दैन। हामीले सारा सृष्टि हासिल गर्दा पनि परमेश्वरको राज्य हामी त्यो राज्यभित्र प्रवेश गरेन भने हामी सबै कुरा घुमाएको जस्तो हो। त्यही कारणले हाम्रो परिवारमा मेन उद्देश्य के हो भने हामी स्वस्थ भएको चाहन्छ, शान्ति भएको चाहन्छ। यदि शान्ति भएको तपाईँ र म चाहनुहुन्छ भने पहिला हाम्रो घरलाई चेलापन र अगुवापनमा निर्माण गर्नु खाँचो छ। आमेन। आज छोराछोरी तपाईँले पैसाको लागि दिनरात दौडिँदैछ, पठाउँदैछ, तर त्यो छोराछोरी एक दिन हेर्दा बिग्रेर जान्छ। किन? सङ्गति र परमेश्वरलाई आदर गर्ने सिकाउनु, छोराछोरीलाई कमाएको पैसालाई दशांश छुटाउन सिकाउनु। चारवटा खुद्री राखिदिनु तपाईँको छोराछोरीलाई, एउटा दशांश हाल्न दिनु, एउटा चाहिँ बिउ, हरेक वर्ष म बिउ रोप्छु प्रभुलाई भनेर रोप्नु, अनि एउटा चाहिँ सेभिङ पैसा राख्नु, एउटा चाहिँ पकेट खर्च राख्नु क्या। त्यहाँ चाहिँ आत्मिक बुवाको छोरा यो बाबु जस्तो सानो छ, उसले एकचोटि पैसा दिएर, कसैले पैसा दिएर होइन, पैसा दिएर उसको बुवाले बाबा आप्पा आप्पा म पैसा प्रभु यीशुले दिन्छ सबै भनेर भनेर क्या गएर। अनि फेरि त्यो गाडीमा सर चाहिँ थियो, अनि त्यो सरले भने तिम्रो पैसा मलाई दिएन भनेर भनेर क्या त्यो बच्चालाई, प्रभु यीशुले दिन दिएन मलाई दिएन भन्दाखेरि तपाईँ प्रभु यीशु हो भनेर भनेर क्या। किनभने प्रभु यीशुले दिने उसको इच्छा थियो, अनि सबै जति दियो त्यो चाहिँ सबै प्रभु यीशुको नाउँमा दिएर क्या उसले। अनि त्यो चाहिँ हाम्रो छोराछोरीले बसाउनुपर्छ अहिले। अनि त्यो छोराछोरी कस्तो हुन्छ भविष्य तपाईँले देख्छ, तपाईँको आँखाले देख्छ, तपाईँको कानले सुन्छ, तपाईँको जीवनकालमा सबै कुरा त्यो क्लियर देख्छ के। तपाईँको छोराछोरीले लोभी हुन सिकायो भने कहिले पनि प्रभुको राज्य आउँदैन। एउटा आमाले चाहिँ एउटा छोराले चाहिँ लोभी हुन सिकाएर कि कसैले दिनु हुँदैन, कमाउनु पर्छ भनेर, होइन? त्यस्तोले छोराले पैसा यति धेरै कमाएर पछि त्यो आमा बुढी हुँदा पनि त्यो छोराले पैसै दिएन अरे क्या। अनि त्यो चाहिँ कङ्गाल भएर मरेर, अनि ठिकै मेरो जीवन त मैले गलत कुरा पो सिकाएको छ छोराले भनेर, अनि उसले आफै पछुतो भएर चाहिँ ऊ मऱ्यो अरे क्या। उसले यो आमाले दिन सिकायो भने कस्तो हुन्थ्यो? यति चाहिँ संसारमा आश हुन्थ्यो, तपाईँको छोरालाई यो दियो, तपाईँको छोरालाई यो दियो भनेर सबैले भन्थ्यो होला सायद। हामी चाहिँ लिनुमा भन्दा दिनुमा चाहिँ असल हो। आमेन। अनि छोराछोरीलाई परमेश्वरको राज्यमा चर्च जान सिकाउनुपर्छ, बाइबल पढ्न र प्रार्थना गर्न, परमेश्वरको असल मेन्टर। तपाईँले बुवा आमाले असल मेन्टरसिप दिन सक्दैन होला, तर असल मेन्टरसिप बुवा अधीनमा बस्न सिकाउनुहोस्। पास्टर बुवा चाहिँ पास्टर मात्र होइन, आत्मिक बुवा हामी भन्छ भने महान आत्मिक बुवाको रूपमा आत्मामा हुर्काउने, शारीरिकमा हुर्काउने, कसरी खाने, कसरी लाउने भनेर तपाईँ र मैले सिकाउन सक्दैन। र आत्मिक मण्डलले सबै कुराहरू सिकाउनुमा परमेश्वरलाई प्रकाश दिनुहुनेछ। आमेन। अनि धेरै केटाहरू चाहिँ समस्यामा पर्नुको कारण चाहिँ हेरेर समस्या आउँछ, समस्यामा पर्छ अरे के। कुनै मान्छेले व्यभिचार गर्नु छ भने हेरेर मात्र उसले व्यभिचार पर्छ। कुनै मान्छे लोभ आउँछ, केटा मान्छेले उसले देखेपछि लोभ आउँछ है। त्यही कारणले गर्दा हामीले केटा मान्छेले चाहिँ त्यो नराम्रो कुराहरूबाट जोगाउनु लागि चाहिँ एकदम बुवा आमालाई चाहिँ प्रोटेक्ट दिइरहनुपर्छ। केटी मान्छेले फेरि कस्तो प्रकारले चाहिँ समस्या ल्याइदिन्छ भने धेरै नराम्रो कुरा सुन्यो भने चाहिँ समस्या उत्पादन गर्छ, त्यहाँ समस्या ल्याउने काम गर्छ। केटा मान्छेले चाहिँ देख्यो भने चाहिँ त्यहाँ समस्यामा पर्छ, परीक्षामा पर्छ। केटी मान्छे चाहिँ नराम्रो कुरा सुन्यो भने त्यो कुरा गरिहाल्छ उसले। त्यसलाई सुन्ने कुरा चाहिँ कस्तो सुन्ने केटी मान्छेलाई, दिदीबहिनीहरूलाई नराम्रो कुरा सुन्यो भने नराम्रो काम गर्न मन लाग्छ। केटा मान्छे चाहिँ नराम्रो देख्यो भने नराम्रो कुरा गर्न मन लाग्छ क्या। त्यो हो, दुईटामा छुट्टै छुट्टै चाहिँ एउटा भावना हुन्छ। त्यही कारणले गर्दा हामी केटा मान्छेले कस्तो प्रकारले हामीले जोगाउने, केटा नानीहरू बाबुहरूले चाहिँ तपाईँहरूले नराम्रो काम गरेको देख्दा नराम्रो कुराहरूबाट जोगाउने, हेर्न नदिने, मोबाइलमा हेर्न नलगाउने, होइन? अनि दिदीबहिनीहरूले चाहिँ नराम्रो कुरा सुन्न नदिने, नराम्रो कुरा सुन्नुभयो भने त्यो कुरालाई नराम्रो नतिजा ल्याउँछ अनि समस्यामा पर्छ। त्यही कारणले गर्दा हामीले अनि हाम्रो जीवन र घरको सङ्गति, घरको परिवारमा चाहिँ सङ्गति किन राख्ने, किन अगुवापनमा निर्माण गर्ने भन्दाखेरि मूल्य छ त हाम्रो जीवन। आमेन। अनुशासन र माया अनि सम्मान र जिम्मेवारीमा बढ्नुपर्छ। आज धेरै मण्डलीमा एकार्कोमा, धेरै परिवारमा एकार्कोमा प्रेम छैन, वास्ता छैन। तपाईँको छोराछोरी पैसा भनेर, शिक्षा भनेर स्कुलमा त धाउनु त तपाईँले रिजल्ट राम्रो आउँदैन तपाईँको छोराछोरी। त्यो छोराछोरीले भोलि गएर व्यभिचार गर्छ, मूर्ति पूजा गर्न पुग्छ, तन्त्र मन्त्र गर्न पुग्छ, दुश्मनी गर्न पुग्छ, झै झगडा गर्न पुग्छ, ईर्ष्या र डाहा र क्रोध गर्न पुग्छ। गलातीको पुस्तक 5:19 देखि 21 सम्म हेऱ्यो भने त्यहाँ के कस्तो प्रकारले मान्छेहरू जन्मिन्छ भन्दाखेरि जब अगुवापनमा जन्मिँदैन, जब परमेश्वरको राज्यको परिवार बनाउँदैन, त्यो परिवार चाहिँ यो प्रकारको हुन्छ भन्छ। व्यभिचार, अपवित्रता, होइन, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट गर्ने, अरूले डाहा गर्ने, अरूको विरुद्धमा बढ्ने र संसारको कुराहरूमा मौज मजा गर्ने त्यो व्यक्तिहरू जन्मिन्छ अरे। त्यो व्यक्तिले विनाशमा लान्छ। त्यही कारणले गर्दा हामी यो कुरामा एकदम केयरफुल हुनुपर्छ। आमेन। तपाईँले आज यो कुराहरू बुझ्नु भयो कि भएन, होइन? पवित्र आत्माद्वारा हामीले सिकेको कुरा चाहिँ यति महत्त्वपूर्ण छ भनेर हामीले आत्मा र सत्यतामा परमेश्वरको उपस्थितिमा हिँड्नुपर्छ। आमेन। आज तपाईँले थाहा छ, आज यहाँ कतिजना छ, मलाई परमेश्वरले भन्नुभएको छ, यदि तपाईँहरू परमेश्वरको राज्यमा आएन भने म जहाँ चाहन्छु त्यहाँ म लान सक्दैन तपाईँलाई। अनि म स्वर्ग जान्छु। यदि तपाईँ व्यभिचार गर्छ, यदि तपाईँ परमेश्वरको मन दुखाउनुहुन्छ, यदि तपाईँ परमेश्वरको राज्यमा सबै कुरा दिन सक्नु भएन भने तपाईँ स्वर्गको राज्यमा जान सक्नुहुन्न। किनभने बाइबलले के छ, अघि शर्मिला छोरीले भन्नुभएको छ, जसले मलाई प्रभु प्रभु भन्छ नि त्यो सबै चाहिँ स्वर्ग राज्यमा जाँदैन। अनि त्यहाँ किन भन्छ, म त तिमीहरूलाई चिन्दैन भन्छ। किनभने तपाईँ चर्च आएकै होला, अन्य भाषा बोलेको होला, दसन्जा हालेको होला, बलिस लिएकै होला, तर किन जाँदैन भन्दाखेरि तपाईँले परमेश्वरले दिनुभएको आज्ञा जब पालना गर्दैन, त्यो अनुसार तपाईँ जिउँदैन भने तपाईँको जीवनमा परमेश्वरलाई स्वर्ग राज्यमा आउन अनुमति दिँदैन। जसरी तपाईँले यो मोबाइलमा पासवर्ड हानेको हुन्छ, जब तपाईँले यो मोबाइलमा भएको पासवर्ड, रङ पासवर्ड हान्नुहुन्छ, यो मोबाइलभित्र तपाईँ छिर्न सक्नुहुन्न। तपाईँले रङ जीवन र गलत जीवन तपाईँ यो संसारमा जिउँदै हुनुहुन्छ र तपाईँको छोराछोरीले जिउनु सिकाइरहेको छ भने तपाईँको छोराछोरी स्वर्ग जाँदैन, जाँदैन तपाईँको छोराछोरी। त्यही कारणले तपाईँको छोराछोरी म चाहन्छु स्वर्ग गएको, तपाईँको छोराछोरी असल भएको म चाहन्छु। आमेन। यदि तपाईँको छोराछोरी बिग्रेछ भने म त्यसको पनि वास्ता गर्दिनँ, प्रार्थना पनि गर्दिनँ, किनभने प्रार्थना गरेको अझै रहँदैन। अनि आज तपाईँ कन्टिन्यू चर्च आउने, प्रभुको वचनअनुसार जिउनुहुन्छ भने मलाई खुसी लाग्छ। म मेरो जीवनमा मेन्टरसिप गर्दा, पास्टर सेवाई गर्दा कमी कमजोरी भएको होला, त्यसको लागि I'm really sorry है, त्यसको लागि म क्षमा चाहन्छु। तर अहिले यो ठाउँमा खानेबेसी माछाखोलामा हामीले टोटल हिसाब गर्दा 28 जना जवान रहेछ। बुढेसकालको आमा बुवाहरूले सिकाउनुहोस्, तर अहिलेको जेनेरेसनलाई मेन्टरसिप चाहिन्छै चाहिन्छ। आमेन। जसरी जन्मिने बित्तिकै हामीले छोराछोरी 5 वर्ष पुगेपछि स्कुल हाल्नै पर्छ भन्ने मानसिकता कहाँबाट आयो त? हामीले संसारबाट सिक्यौँ। तर अहिले यो राज्यमा छोराछोरी जन्मिसकेपछि त्यो छोराछोरीलाई जीवनभरि मेन्टरसिप चाहिन्छै चाहिन्छ के, चाहिन्छै चाहिन्छ। मलाई परम बाबुले के भन्नुभयो भने, तिमीले देख्नेलाई मलाई देख्नेछ, तिम्रो कुरा मान्नेलाई मेरो कुरा मान्नेछ, तिमीले आदर गर्नेलाई मलाई आदर गर्नेछ, त्यो कुरा भन्नुभयो। अनि तिम्रो अधीनमा बस्नेहरू हेर्नुहोस् न, एक दिन कस्तो कस्तो विशाल आशिषहरू प्राप्त गर्नेछन्। आमेन। आज मसँग गएको कतिजना, हामी 4 जना छ, 4 जनामा कति आशिषमय भयो है। हामीसँग यो गाउँघरमा बस्दाखेरि के छैन त, के छ हामीसँग? एउटा थुत्रो बाइक छ, त्यो बाइक चलाएर हामी हिँड्छौँ, त्यति हो। काठमाडौँ जाँदाखेरि त्यो महिमाको ठाउँमा मेरो सबैजना हामी सँगै एउटै करोडपति पनि होइन, रोडपति पनि एउटै समानमा हामी बस्न पायो, किनभने परमेश्वरको प्रेम चाहिँ त्यो हो। आमेन। जातले हामी भिन्नता छुटाउँदैन, धर्मले भिन्नता छुटाउँदैन, धनी र गरिबले भिन्नता छुटाउँदैन, कालो र गोरोले हामी भिन्नता छुटाउँदैन। हाम्रो एउटै कुराले चाहिँ भिन्नता छुटाउन सक्छ। जुन व्यक्ति चाहिँ परमेश्वरको राज्यमा छ भने त्यो चाहिँ सबैभन्दा बेस्ट हो क्या। आमेन। तपाईँले कति करोड पैसा कमायो, कति सुन्दरता छ तपाईँभित्र, त्यो कुराले तपाईँको जीवन सजाउने कुरा होइन। तपाईँको घर एक दिन छोडेर जान्छ, हेर्नुहोस्, तपाईँले घरको लागि दुःख गर्दा दुःख गर्नै पर्छ, तर प्रभुले आदर गरेर गर्नु। तपाईँको जीवन यो संसारमा छ, प्रभुलाई आदर गर्नु, अनि परमेश्वरले तपाईँले विशाल आशिष दिनुहुन्छ। आमेन। एउटा दिदीको घटना याद आयो। एउटा दिदी रोडमा सुत्दै गयो, सुत्दै गयो, बुढाले छोड्यो होइन, सानो बच्चा थियो रे, बच्चा सँगै होइन बुढाले छोड्यो रे। छोड्दाखेरि अनि उहाँ चाहिँ रोडमाहरूमा होइन काम गर्दै होइन, अरूको चाहिँ फालेको चाहिँ जुठा चाहिँ त्यो भातहरू टिप्दै खाने मान्छे थियो। अनि त्यो गर्दा गर्दा सानोतिनो कामहरू गर्दै गयो। अनि फेरि उसले त्यस्तो सङ्घर्ष र दुःखको घडीमा परमेश्वरले पाउनुभयो है, परमेश्वरले पाउनुभयो। अनि परमेश्वरले पाए पश्चाताप पछि त्यो छोरीले असल यति धनी होइन ब्रिटिस लडेसँग विवाह भयो अरे होइन। विवाह भएपछि उसको जीवनमा बिस्तारै बिस्तारै सुधार हुन आयो। सुधार हुँदाखेरि उसको हातमा सुन सुन देख्न थाल्यो। त्यसपछि औँठीमा सुनै सुन होइन, यो औँलाभरि सुनै सुन, अनि यो चाहिँ छातीभित्र यो के भन्छ घाँटीमा पनि सुनै सुन, पुरा सुनले सुनले चम्काइनै थाल्यो अरे। अनि त्यो छोरी त्यस्तो हुँदै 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 त्यो पाएपछि परमेश्वरले छोड्यो, चर्च आउन छोड्यो अरे। अनि चर्च आउन छोडेपछि त्यो छोरी बिस्तारै बिग्रिँदै गयो। अब बुढा भनेको विदेशमा अनि ऊ नेपालमा बिग्रिँदै बिग्रिँदै गएर अब चाहिँ अभिलाषाले चाहिँ पापमा डोराउँछ भन्छ नि, अभिलाष र पैसा धन घमण्डले होइन, त्यो कुरा समृद्धिले प्रभुको आदर गर्छ भने त्यो असल हो। आमेन। अझ समृद्धिले परमेश्वरको राज्यमा हामीले लागू गर्नुपर्छ। समृद्धिमा तपाईँलाई चारवटा गाडी छ भने चारवटा गाडीमा एउटा कसै कसैले दिइदिउँ न, त्यो चाहिँ हो समृद्धि, त्यो चाहिँ परमेश्वरको समृद्धि। तर त्यो चारवटा गाडी मेरो भनेर तपाईँले मान्छेलाई देखाउन लागि गर्दैछ भने त्यो चाहिँ परमेश्वरको होइन, त्यो चाहिँ तपाईँ आफै हो। अनि त्यो कुराले चाहिँ हामीले नराम्रो नतिजा ल्याउँछ। त्यही कारणले गर्दा त्यो दिदी चाहिँ त्यस्तो हुँदै हुँदै गयो, लास्टमा त्यो बुढाले पनि छोड्यो। अहिले त कङ्गाल भएर रोडमा चाहिँ हिँडिरहेको छ अरे। किन? जब परमेश्वरलाई छोड्छ नि, हाम्रो जीवनलाई थाहा लुङ्गै हुन्छ। एक दिन हेर्नु, यहाँ कतिजना छ होइन, यहाँ त्यस्तो छ, अनि तपाईँहरू कतिजना चर्च आउँदैन, प्रभुलाई आदर गर्दैन, प्रभुको जनलाई आदर गर्दैन, प्रभु तपाईँ आफ्नै शरीरले त आदर गर्दैन भने हामीले आदर गर्न त छोडौँ न। तपाईँको शरीरले, तपाईँको आत्माले तपाईँ आफैले माया गर्दैन भने हामीले एकअर्को माया गर्ने कुरा त छोडिदिउँ न। तपाईँ आफैले माया गर्छ, तपाईँ आफैले परमेश्वरले जसरी आदर गर्छ भने तपाईँको जीवन चाहिँ परमेश्वरको लागि जिउँछ। आमेन। आज परमेश्वरको लागि नजिउने व्यक्तिले आफैले आफैले माया नगरेको, आफ्नै आत्माको लागि माया नगर्नु, आफ्नै आत्मा चाहिँ अनन्त स्वर्गको लागि तपाईँले ट्रान्सफर गर्नको लागि मेहनत गर्नु। साथीको लयमा, साथीको चाहिँ भनाइमा तपाईँ खुसी पार्ने काम नगर्नु। तपाईँले मेन पवित्र आत्माले सोधेर परमेश्वरलाई खुसी पार्ने काम गर्नु। आमेन। आज कतिजना पास्टरले तपाईँ खुसी भयो भने परमेश्वर खुसी होला भनेर पास्टरले खुसी पार्न लागि काम नगर्नु। तपाईँले परमेश्वरले सोधेर परमेश्वरले यो कुरा गर भन्यो भने तपाईँले गर्नुहोस्। आमेन। त्यो चाहिँ तपाईँले परमेश्वर, तपाईँको जीवनमा परमेश्वर चाहनुहुन्छ। आमेन। अनि त्यो दिदी त्यस्तो कङ्गाल भएर गयो, लास्टमा त्यो दिदी चाहिँ विनाश भएर गयो। तपाईँ र मेरो जीवन त्यस्तो नहोस्। आज म एउटा घटना भन्छु। हामी दुईजना पोखरा, त्यो यो मुगलिङ पोखरा साइडमा दुईजना मऱ्यो होइन। मेरो जीवनमा चारजना केटाहरू मरेको छ 27-27 वर्षमा, जसले मलाई मन दुखायो, जसले मलाई चोट दियो, त्यो व्यक्तिहरू मैले छोडिदियो। अनि कतिजना तपाईँहरूले पनि परमेश्वर मलाई मन दुखाएर मलाई के लाग्दैन, परमेश्वरले मन नदुखाऊ, परमेश्वरलाई आदर गर, प्रभुको लागि आफ्नो जीवन समर्पण गर भने म चलाउने रहेछ अगाडि। अनि ऊ त ठाडै मरेछ। उसको जिब्रो मैले देखेँ, जिब्रो चाहिँ बाहिर निस्किरहेको थियो क्या। त्यो जिब्रो बाहिर निकाल्ने बित्तिकै मैले त्यो फोटो हेर्ने बित्तिकै अर्को केटा पनि मर्छ भन्ने कुरा चाहिँ कन्फर्म पवित्र आत्माले मलाई भन्नुभएको थियो, कन्फर्म भन्नुभएको थियो। त्यो केटा मैले आत्मिक मेन्टर रूपमा मैले हुर्काएको हो त्यसलाई होइन। हाम्रो कतिजना 27-28 जना केटाहरू थियो त्यहाँ, कहाँ कहाँ हुन्छ, कसरी मर्छ भोलिको दिनमा त्यो साथ त्यो भाइ बहिनीहरू मसँग कन्ट्याक्ट पनि छैन, चर्च पनि जाँदैन। त्यो मान्छे भोलिको दिन कस्तो प्रकारले मर्छ मलाई थाहा छैन, तर एउटा साथी चाहिँ मैले त्यो भेटेको छु। चारजना जम्मा चारजना चाहिँ केटाहरू मरेको छ। एकजना चाहिँ संसारिक मान्छे, जसले चाहिँ त्यो संसारिक मान्छे परमेश्वरको वचनै थाहा छैन, म को हो भने उसले थाहा छैन। तर अहिले क्रिस्चियनलाई त म को हो भने थाहा छ नि त। राकेशसँग मृत्युको आत्मा त डराउँछ होइन। मेरो नाम तपाईँले काले गोरो होइन के के भनेर स्वर्ग र नरकमा सोध्यो भने केही पाउँदैन। अहिले नरक र मृत्युको आत्मा डराउँछ भने राकेश को भनेर सोध्यो भने त्यहाँ भन्छ, तपाईँले बताउँछ। मृत्युको आत्मा र मरेको आत्माले तपाईँलाई थाहा गर्छ, त्यहाँ भूत आत्माले थाहा गर्छ, त्यहाँ स्वर्गमा को हो भने त्यसले उसले थाहा छ स्वर्गमा होइन राकेश भन्ने को भन्ने कुरा चाहिँ क्लियर छ। तर तपाईँ र मैले परमेश्वरले राख्नुभएको व्यक्ति को भने हामी बुझेको छैन, ए मान्छे त हो भने हामी लिन्छ। अनि त्यही कारणले गर्दा त्यो चारजना कसरी मऱ्यो भने म तपाईँले थोरै भनाउँछु। एकजनाले मैले लाबेसीमा तपाईँ अब खडा होस्, तपाईँ परमेश्वरले चुने तपाईँ खडा होस् भन्ने मैले भने, तर उहाँले संसारिक रूपमा केटीले बिहा गर्यो, बेबिचार गर्यो। त्यही कारणले गर्दा उसले संसारिक तरिकाले बिहा गर्यो। त्यही कारणले गर्दा त्यो भाइले चाहिँ अस्ति भरे मरेको भाइले चाहिँ राकेश दाइले भनेर हामीले बिहा गरिदियो भने। अनि मैले त्यो भाइले के भने, त्यो भाइले चाहिँ त्यो लाबेसीमा त्यो टाको दुई फ्याक भएको चाहिँ तपाईँहरूको उनीहरूको बिहा पनि हामी सँगै तल गरिदिने भनेको थियो। तर उनीहरू चाहिँ पहिले नै विवाहभन्दा पछि हुने कुरा चाहिँ अगाडि नै भइसकेको छ, अपवित्र विवाह भइसक्यो, व्यभिचार भइसकेको रहेछ। अनि तपाईँको बिहा हुन सक्दैन भनेपछि उनीहरूले प्रार्थना गरेर बिहा गर्दै रहेछ। यो चाहिँ राकेश दाइले भनेर हामी गरिदिएको भनेर भन्यो। त्यसपछि गाली मलाई खायो, मन मलाई दुख्यो, तर पनि मैले उहाँहरूको हातमा छोडिदिएँ त्यो भाइ। त्यो भाइ उहाँहरूको हातमा छोडिदिएपछि एकदम मेरो छोरा मेरो छोरा भन्थ्यो, उफ्रिन्थ्यो। त्यसपछि 1-2 वर्षपछि उनीहरूले छोड्यो। छोडेपछि त्यो भाइ विदेश गयो। विदेश गएर आएपछि मैले एकचोटि माछोमा भेटेको थियो। अनि मनमा चाहिँ खोल्लो बन भएको थियो, तर त्यो भाइ मरेर गयो। आज तपाईँ र म परमेश्वरको राज्यमा जिउँदैन, कुन बेला तपाईँको छोराछोरी कस्तो हुन्छ तपाईँलाई थाहा छैन, थाहा हुँदैन। परमेश्वरको राज्यमा जिउन सिकाउनु होला। आमेन। एकजना चाहिँ अविश्वासी यहीँ थियो, यहीँ यो बिजुली खम्बा काट्न आएको थियो। अनि हाम्रो चाहिँ योबाट यहाँबाट चाहिँ माथिबाट चाहिँ पाइप छ, कुनै ठाउँबाट नचुटाएको नकाटेको, माथिबाट सिँगै हालेको थियो। अनि हाम्रो घरको त्यो पाइपले काटेर उसले उता गएर हालेछ, उता रोडपट्टि लगेर उतातिर फालेछ। अनि म 3-4 चोटि गएर उहाँको राजकुमार घरमा उतापट्टि बस्यो। त्यहाँ म हजुरहरूलाई यो पाइप चाहिँ त्यहाँ जोड्न सक्दैन भने त्यहाँ हालिदिनु, पहिला जस्तो छ त्यस्तै राखिदिनु भनेर कतिचोटि गयो, 4 चोटि गयो। अनि जाने बेलाको लास्टमा पनि मैले हजुर भनेर भने, उनीहरूले चाहिँ नजोडिकन सास गएर। अनि मैले यस्तो रिसले उहाँहरूलाई हप्कायो, अनि उहाँहरू गयो। अनि म आफै तानेर ल्यायो। पछि उनीहरू 15 दिन कि 1 महिनापछि त बिजुली खम्बाबाट मरेर त्यो 27 वर्षको केटा मऱ्यो है। परमेश्वरको राज्यमा परमेश्वरको जन र अभिषेचनलाई खेलठट्टा हामीले सम्झिनु हुँदैन। तपाईँ पनि आफै पनि खेलठट्टा भनेर सम्झिनु र संसारमा चाहिँ मूल्यविहीन बनाउनु हुँदैन। तपाईँ परमेश्वरको दृष्टिमा मूल्यवान छ। आमेन।
करोडौँ अरबौँ पैसाले पनि तपाईँको शरीर र प्राण, आत्मा, जीवन किन्न सक्दैन। तपाईँको मूल्य करोडौँ पैसाले नै किन्न सक्दैन, तर तपाईँले मूल्य छैन, 5 रुपियाँ जस्तो मूल्य पर्ने जस्तो तपाईँले अरूले आफ्नो शरीर दिने, आफ्नो जीवन अरूले दिने काम नगर्नु, होइन? तपाईँको जीवन चाहिँ मूल्य छ। तपाईँको जीवन परमेश्वरको उपस्थितिमा, सङ्गतिमा डोर्याउनु, त्यो मूल्यवान बन्नेछ। आमेन। सङ्गति नजाने, परमेश्वरलाई पहिलो फल नदिने, दशांश नदिने, परमेश्वरलाई आदर नगर्ने कुराहरूले चाहिँ तपाईँ मूल्य नभएको व्यक्तिको रूपमा जनाउँछ। आज तपाईँ संसारमा धन कमाउनु, पैसा कमाउनु, मान कमाउनु, इज्जत कमाउनु, प्रशंसा तपाईँले चाहिँ मान्छेको प्रशंसा पाउनु, तपाईँले संसारमा ब्याचलर डिग्री के के पढ्नु, तर त्यो कुराले परमेश्वरलाई आदर गर्नु दिनुपर्छ। आमेन। त्योले परमेश्वरलाई उचाल्नुपर्छ। आमेन। मेरो आत्मिक छोरी, होइन, एउटा ब्याचलरबाट डिग्री पढ्दैछ, उसले कहिले पनि घमण्ड गर्दैन। उसको पहिलो फल दशांशले उसले कहिले पनि आदर गर्दैन, जहिले पनि आदर गरिरहन्छ। हरेक साल उसले पहिलो फल दिन्छ, उसले हरेक दिन उसले दशांश दिन्छ। किन? किनभने म उहाँहरूको जीवन लगानी हाल्छु। आमेन। हामी यहाँ चर्चमा के छ सिद्धान्त, भोलि यो चर्च बनाएन भने त्यो पैसाहरू कहाँ हराउँछ भनेर कतै खोताल्छ होला। परमेश्वरको राज्यको विषयमा खोतालेर, होइन, सोध्ने काम हाम्रो होइन। परमेश्वरको राज्यमा सिस्टममा बसाल्ने कि नबसाल्ने भनेको परमेश्वरको जन र उसको अधिकारको कुरा हो। तर न्यायको दिनमा झन् तपाईँ हाम्रो भन्दा नि त्यो वचन बोल्ने र परमेश्वरले चुन्नुभएका व्यक्तिको न्याय डरलाग्दो हुन्छ। त्यो डर मान्नुपर्छ त। फेरि कुनै पास्टर कस्तो हुन्छ, विश्वासीले के गर्दैन भनेर पैसा आफ्नै तरिकाले चलाउने, के के गर्ने त्यस्तो हुन्छ। त्यस्तो हाम्रो चरित्र हुनु हुँदैन। हामी राज्यको चरित्र चाहिँ असल हुनुपर्छ। आमेन। तपाईँ म बाइबल पढ्छ, चर्च आउँछ, मण्डलीमा होस् भन्छ, तर बाहिर गएर तपाईँ आफ्नै तरिकाले जीवन जिउनु भयो भने परमेश्वरलाई त्यो जीवनबाट सम्बन्ध कट गर्छ, सम्बन्ध काट्छ। त्यही कारणले तपाईँ र म चाहिँ अब यो दिनहरूमा परमेश्वरको राज्यको लागि जिउनुपर्छ। आमेन। तपाईँ र म अब यो संसारमा रहन्जेलसम्म परमेश्वरको लागि जिउनु अनि र परमेश्वरको लागि गर्नु र परमेश्वरको लागि हिँड्नु हो। आमेन। तपाईँको गाडी छ भने गाडी परमेश्वर बन्नु, बाइक छ भने परमेश्वर बन्नु। तपाईँले दशांश त्यो बाइकबाट कमाएको पैसाहरू म हरेक दिन राख्छु क्या, हरेक दिन राख्छु। अनि यदि आत्मिक मेन्टरले चाहिँ तपाईँको जीवन नै लगानी गर्छ क्या। म मेरो आत्मिक छोरीहरूलाई उहाँहरूले यो मण्डलीको सदस्य होइन, मेरो आत्मिक छोरी मेरो पर्सनल सम्बन्ध हो, म उनीहरूको जीवनमा लगानी हाल्छ। एउटा जुन छोरीले मेरो जीवनमा मेरो घनिष्ठता भएको हुनाले म उहाँहरूको जीवनमा लगानी छ। एउटा छोरीले अस्ति स्कुटी किन्यो, म उहाँहरूको जीवनमा त्यही उनीहरूकै लगानी हालिदिन्छु। किनभने प्रेम र सम्बन्ध चाहिँ एकअर्काको लागि हो क्या। तपाईँले बुवा आमाले छोराछोरी जन्म, छोराछोरीको पैसा बुवा आमाको लागि, बुवा आमाको पैसा छोराछोरीको लागि नै युज गर्ने हो। आज तपाईँले छोराछोरी जन्म हो, तपाईँले कमाएको पैसा कहाँ खर्च गर्ने त? छोराछोरीले हो। छोराछोरीले कमाउँछ भोलि केमा? बुवा आमा नै। सम्बन्ध चाहिँ त्यसरी हुनुपर्ने हो। आज मण्डली र मण्डली एकाअर्कामा सम्बन्ध के छ? भवन, गिटार, टमसेरमा छ। अनि त्यो सम्बन्ध गिटार र टम्सेर र भवन मात्र हुन्छ सीमित, हामी एकाअर्कामा हुँदैन। अनि त्यही कारणले गर्दा हामी एकाअर्कामा बढी छोराछोरीलाई सम्बन्ध र वास्ता र उहाँहरूको खुसीको लागि हामीले धेरै काम गर्नुपर्छ। आमेन। हामी संसारको धन थपाउने भन्दा नि छोराछोरी बनाउने, उहाँहरूको जीवन जुन कुरामा भविष्य त्यो कुरामा हामीलाई चाहिँ अगाडि बढाइरहनुपर्छ। आमेन। हुन्छ, हामीले यो वचनलाई हामी यति नै राख्नेछौँ आजको वचन। अनि पिता अनि पुत्र पवित्र आत्मा हामी ताली बजेर धन्यवाद दिनेछौँ।